नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संसदको कार्यकाल सम्बन्धी विधेयक फिर्ता लिन सरकारलाई एमालेको चेतावनी। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचार रोक्न सकिने माओवादी अध्यक्ष प्रचण्डको भनाई। देश विकास र समृद्धिका लागि गठबन्धनको विकल्प नरहेको संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दावी। गठबन्धनभित्र सीट बाँडफाँडको विषय नै पेचिलो बन्दै गएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पर्यटन मन्त्रीले सार्वजनिक रूपमा नै माफी माग्नुपर्ने राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलको माग। काठमाडौँ महानगरले अनसन क्षेत्रमा फुटपाथ व्यापार र अनाधिकृत संरचना हटाउन थाल्यो। तनहुँको म्याग्दे गाउँपालिकामा हलगोरु पाल्ने किसानलाई 10,000 रुपैयाँ अनुदान दिने। नेकपा एमाले स्थानीय तहको निर्वाचनपछि शिला खोज्नुपर्ने अवस्थामा पुगिसकेको बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको दावी। डेंगूका बिरामी बढेसँगै बजारमा सिटामोलको माग बढ्न थाल्यो। चलचित्र प्रकाश हेर्दा पटक पटक आफ्ना आँखा रसाएको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। सुनसरी एकमा मेन विश्वकर्मा सहित 4 जना सिफारिस। एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फिल्म खेलाउने आफ्नो इच्छा रहेको राता मकैको भनाई। दशैंपछि औपचारिक प्रस्ताव राख्ने। चोलेन्द्र शमशेर जबराको मानसिक स्वास्थ्य परीक्षण गर्न सांसद गजेन्द्र महतोको माग। अमेरिकी उपसहायक मन्त्री एलिजाबेथ होल्ट्स नेपाल भ्रमणमा। चीनमा भूकम्पमा परी 65 जनाको मृत्यु। र भारतीय क्रिकेट खेलाडी सुरेश रैनाले सबै खाले क्रिकेट फर्म्याटबाट सन्यासको घोषणा। अब सुनौ पूरा समाचार। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले संसदको कार्यकाल सम्बन्धी विधेयकप्रति गम्भीर विमति जनाउँदै यो आफूहरूलाई स्वीकार्य नहुने बताउनु भएको छ। कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गरेको केही नेपाल ऐनलाई सम्बोधन गर्न बनेको विधेयकमाथि दफादार छलफलका क्रममा संशोधन प्रस्ताव पेश गर्दा तामाङले सांसदको कार्यकाल सम्बन्धीको विधेयक तत्काल फिर्ता गर्नुपर्ने माग गर्नुभएको हो। सरकारले यो विधेयक फिर्ता लियोस् भन्ने हाम्रो चाहना छ। कानून मन्त्रीले आज फिर्ता लिनु भएन भने त्यस पछाडिको परिस्थिति उहाँले बेर्नुहुनेछ। चेतावनी दिँदै तामाङले भन्नुभयो, हामी जिम्मेवार प्रतिपक्ष मात्रै होइनौ, संसदको जिम्मेवार टाइगर पनि हौ। यसरी लोकतन्त्रको इकोसिस्टम बिगार्दै हिँड्यो भने हामी यहाँबाट निस्कने अवस्था आउन सक्छ। यस्ता विषयलाई ख्याल ख्यालमै नसोचौँ, उहाँको भनाइ छ। उहाँले निर्वाचन घोषणा भएपछि सांसद स्वतः कोमामा जानुपर्ने र अधिवेशन अन्त्यको घोषणा गर्नुपर्ने विभिन्न बहानामा यसको कार्यकाल लम्ब्याएर तलब भत्ता खाइएकोमा आपत्ति समेत जनाउनुभयो। सांसदको कार्यकालको गणना गर्ने नै हो भने समानुपातिक तर्फको उम्मेद्वारको दर्ता अघि नै असोज 1मा यो समाप्त हुनुपर्ने उहाँले व्यक्त गर्नुभयो। विधेयकमा रहेको सम्पत्ति शुद्धिकरणका बारेमा भने आफ्नो समर्थन रहेको तामाङले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचारलाई रोकेर स्थायित्व र विकासलाई गति दिन सकिने दावी गर्नुभयो। मंगलबार धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले निर्वाचन प्रणाली र शासकीय प्रणाली नागरिक र देशको आवश्यकता अनुसार अनुकूल नरहेको भन्दै यही प्रणालीबाट नै सांसद हुने वा बहुमतले प्रधानमन्त्री हुने प्रणालीका कारणले नै भ्रष्टाचार धेरै मौलाएको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन र शासन प्रणालीमा सुधार हुन आवश्यक रहेको बताउँदै यो निर्वाचन प्रणालीले देशलाई धेरै अगाडि जान नदिने स्वीकार र जिकिर पनि गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो निर्वाचन प्रणाली र शासकीय प्रणाली जनताको आवश्यकता र राष्ट्रको अनुकूलता रहेको छैन। यही प्रणालीमा संसदमा हुने हो भने र बहुमतले प्रधानमन्त्री हुने प्रणालीका कारणले पनि भ्रष्टाचार धेरै मौल्याउने कारण यसभित्र लुकेको छ। त्यसैले निर्वाचन प्रणाली र शासन प्रणाली सुधार गर्नुपर्छ। यो निर्वाचन प्रणालीले देशलाई धेरै अगाडि जान दिँदैन, उहाँको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनले नै राजनैतिक स्थिरता, विकास र समृद्धिको बाटोमा देशलाई अग्रसर बनाउने बताउनु भएको छ। मंगलबार मन्त्रालयमा पत्रकारसँगको भेटघाटमा उहाँले यस्तो बताउनु भएको हो। नेपाल मिडिया काउन्सिल विधेयक र समसामयिक विषयमा मन्त्री कार्कीको ध्यानाकर्षण गराइएको थियो। मन्त्री कार्कीले चुनाव निर्धारित समयमा नै सम्पन्न हुने उल्लेख गर्दै चुनावमा अहिलेको गठबन्धन कायम रहनेमा शंका नरहेको बताउनुभयो। उहाँले यो गठबन्धनले संविधानको लोकतन्त्रको रक्षा गर्दै जनताको विकास र समृद्धिको चाहनालाई चाँडोभन्दा चाँडो व्यावहारिक रूपमा कार्यान्वयन गरेर ल्याउने बताउनुभयो। कार्कीले भन्नुभयो, चुनाव निर्धारित समयमा नै सम्पन्न हुन्छ। यो चुनावमा अहिलेको जुन गठबन्धन रहेको छ, यो गठबन्धन कायम हुन्छ। यो गठबन्धनले देशलाई राजनीतिक स्थिरता, विकास र समृद्धिको बाटोमा अग्रसर बनाउँछ। यो गठबन्धनले देशको राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि गठबन्धन निर्माण भएको हो। यो गठबन्धनले संविधानको लोकतान्त्रिक रक्षा गर्दै जनताको विकास र समृद्धिको चाहनालाई चाँडोभन्दा चाँडो भाषण, टेलिभिजनमा दस्तावेज होइन, व्यावहारिक रूपमा नै अनुभूति हुने गरी अगाडि बढाउने दृढ संकल्पका साथ अगाडि बढ्छ, उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र प्रदेश सभा र प्रतिनिधि सभा सीट बाँडफाँडको विषय पेचिलो बन्दै गएको बताउनु भएको छ। अध्यक्ष नेपालले आउँदो मङ्सिर 4 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभा चुनावमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सीट बाँडफाँडको विषय भने सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको स्पष्ट पार्नुभयो। उहाँले पार्टी निकट नेपाल दलित मुक्ति संगठनको काठमाडौँमा मंगलबारबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकमा बोल्दै उहाँले आफ्नो पार्टीले भने त्यसलाई सम्भावना भएर र त्यसलाई सम्भव बनाएर अगाडि बढ्न चाहिरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, तालमेल गर्दै गर्दा अगाडि बढ्दै जाने क्रममा नै हामी सिटको बाँडफाँड गर्न चलिरहेका छौँ। त्यो कति सम्भव छ र कति सम्भव छैन भन्ने बारेमा पनि प्रश्न उठेको छ। हामी सम्भव भएको कामलाई तुल्याउन चाहन्छौँ। अध्यक्ष नेपालले आउँदो चुनावमा आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउने गरी संगठन परिचालनको काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। त्यसका लागि पार्टीको हैसियत र सामर्थ्य वृद्धिका लागि सिंगो पार्टी पंक्ति परिचालन हुनुपर्ने उहाँको भनाइरहेको छ। अध्यक्ष नेपालले चुनावलाई लक्षित गरेर बस्ती बस्तीमा पुगेर संगठन निर्माण र परिचालनको काममा खटिन समेत सचेत गराउनुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सार्वजनिक रूपमा नै माफी माग्नुपर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य पौडेलले मन्त्री श्रेष्ठले भिसा लिन जाने क्रममा सुरक्षा गार्डप्रति अमानवीय व्यवहार गरेको भन्दै त्यसप्रति सार्वजनिक रूपमा नै माफी माग्नुपर्ने बताउनु भएको हो। उहाँले मन्त्रीको यस्तो व्यवहार अस्वीकार्य हुने भन्दै नागरिकहरूले तिरेको करबाट सेवा लिनेहरूलाई पनि शासक नभई सेवक बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, 2 दिन अगाडि मात्रै हो एकजना मन्त्रीले एउटा कार्यालयमा भिसा लिन जाँदा एउटा गार्डप्रति गरेको अमानवीय व्यवहार एकदमै धेरै अस्वीकार्य छ। उहाँले यसमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ। राजीनामा त उहाँले दिनुहुन्न, मलाई थाहा छ, तर सार्वजनिक रूपमा माफी माग्नुपर्छ, किनभने हामी सेवक हौं, शासक होइनौं। यो कुरालाई स्थापित गर्नुपर्छ। सांसदहरूले विधि बनाउने भन्दै उहाँले विधि उल्लङ्घन गर्ने पनि उनै, विधि बनाउनेहरू पनि उनै भएको टिप्पणी गर्नुभयो। यस प्रकारको घटना पुनः नदोहोरियोस् भन्नका लागि उहाँले सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। काठमाडौँ महानगरपालिकाले असन क्षेत्रको फुटपाथको व्यापार र अनाधिकृत संरचना हटाउन थालेको छ। यसअगाडि इन्द्रचोक क्षेत्रको अव्यवस्थित पार्किङ तथा मन्दिर आसपासका व्यापार हटाइसकेको र मंगलबारबाट फुटपाथमा राखिएका पसल र पसल राख्न बनाइएका अनाधिकृत संरचना हटाउन थालेको महानगरले जनाएको छ। साँघुरो गल्ली मान्छेको भिडका कारण असनमा डोजर लैजान नसकेका कारण महानगरका कर्मचारीले हाते औजार प्रयोग गरेर संरचना भत्काएका छन्। मंगलबार केही पसल र संरचना हटाएको महानगरले बुधबार भने पसलका सबै संरचनाहरू हटाउने भएको छ। असन साँगुरा गल्लीमा सडकमै पसल थापेपछि मानिसहरूलाई आवजातमा समस्या भएको थियो। यसअगाडि काठमाडौँ महानगरले मंगलबार गंगबुमा रहेको नयाँ बस पार्क क्षेत्रका वरपरका निर्माण गरिएका अवैध संरचना हटाएको थियो। तनहुँको म्याग्दी गाउँपालिकाले हलगोरु पाल्ने किसानहरूलाई 10,000 रुपियाँ अनुदान दिने भएको छ। पछिल्लो समय गाउँपालिकामा हाते ट्र्याक्टरको प्रयोगले गोरु पालनलाई विस्थापित गर्दै लगेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारप्रसाद अधिकारीले किसानलाई गोरु पालनमा प्रोत्साहन गर्नका लागि अनुदान कार्यक्रम ल्याउन लागेको जानकारी दिनुभयो। यसका लागि गाउँपालिकाले हलगोरु पाल्ने किसानलाई तथ्याङ्क संकलन गर्ने योजना समेत उल्लेख गरेको जनाइएको छ। गाउँपालिकाले किसानलाई आवश्यक पर्ने कृषि औजार सामग्री पनि 50% प्रदान गर्दै आएको अध्यक्ष श्रीप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै गरी गाउँपालिकाले दुध उत्पादक किसानलाई प्रोत्साहन गर्नका लागि प्रति लिटर 10 रुपियाँ अनुदान दिने निर्णय गरेको छ।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले नेकपा एमाले स्थानीय तहको निर्वाचनमा शिला खोज्नुपर्ने अवस्थामा पुगिसकेको दावी गर्नुभएको छ। युवा संघ नेपालको मेची महाकाली यात्रालाई मंगलबार हेटौँडामा स्वागत गर्दै मुख्यमन्त्री पाण्डेले स्थानीय तहको निर्वाचनमा महानगरपालिका उपमहानगरपालिकामा एमाले पराजित भएको स्मरण गराउँदै यस्तो बताउनु भएको हो। महानगर र उपमहानगरमा एमाले शिला खोज्नुपर्ने अवस्थामा पुगेको छ, कहीँ पनि विजय भएको छैन। उहाँले भन्नुभयो, आगामी प्रदेश संघको निर्वाचनमा सत्तारूढ गठबन्धनबीच इमान्दारिता कायम हुन जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। उपत्यकामा ज्वरो तथा डेंगूका बिरामी बढेसँगै बजारमा सिटामोलको माग बढ्न थालेको छ। भाइरल ज्वरोका साथसाथै डेंगूका बिरामीहरू धेरै देखिन थालेपछि आजभोलि धेरैले सिटामोल किन्न आउने गरेको समेत औषधि व्यवसायीहरूले बताएका छन्। यता पछिल्लो केही दिनदेखि बजारमा सिटामोलको माग अलि बढेको बताउनुहुन्छ नेपाल औषधि उत्पादक संघका उपाध्यक्ष सन्तोष बराल। उहाँका अनुसार सिटामोलका साथसाथै सलाइन पानी र जीवनजलको समेत माग बढेको बताइएको छ। अक्सर यो मौसममा सिटामोलको माग अलि बढी नै हुन्छ, तर अहिले डेंगूका बिरामी बढेर सिटामोलको साथै सलाइन पानीको समेत माग बढेको उहाँको भनाइरहेको छ। माग बढिरहेको भए पनि हाल बजारमा सिटामोलको अभाव भने नभइसकेको समेत संघका उपाध्यक्ष बरालले बताउनुभयो। चलचित्र प्रकाश हेर्दा पटक पटक आफ्ना आँखा रसाएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलले बताउनु भएको छ। मंगलबार काठमाडौँको दरबार सिनेमामा फिल्म हेर्नुभएका उहाँले फिल्मलाई जीवन्त चित्रका रूपमा व्याख्या गर्दै आफू पटक पटक भावुक भएको बताउनुभयो। फिल्म हेरिसकेपछि सञ्चारकर्मीसँग पोखरेलले भन्नुभयो, अहिले मुलुकको यथार्थ स्थितिलाई एउटा पाटोमा यसले बोकेको छ। यस हिसाबले यो महत्त्वपूर्ण छ। खास गरी बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि मुलुकले जे भोग्नु पर्यो, राजनैतिक नारामा, परिवर्तनको नारामा, क्रान्तिको रूपान्तरणको नारामा जे भोग्नु पर्यो त्यो भोगाईको एउटा सानो अंश यसले देखाएको छ। यस हिसाबले यो फिल्म मलाई एकदमै मन पर्यो, उहाँको भनाइ छ। माओवादी युद्धप्रति लक्षित प्रतिक्रिया दिँदै पोखरेलले भन्नुभयो, बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि मुलुक नयाँ सम्भावनाका साथ अगाडि बढ्दै गरेको थियो र त्यो सम्भावनालाई अवरुद्ध गर्ने हिसाबले जुन एउटा च्याप्टर ओपन भएको थियो त्यो च्याप्टरसँग गरिएको विकृतिका विसङ्गतिका कुराहरू छन् जुन हामीले अहिले भोग्दै आएका छौँ, त्यो एउटा चित्रमा देखिएको छ, उहाँको भनाइ छ। नेपाली कांग्रेसले सुनसरी 2 क्षेत्रबाट सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको छ। चारवटा क्षेत्रमध्ये 3 र 4बाट सर्वसम्मत उम्मेदवारी सिफारिस भएको हो। क्षेत्र नम्बर 1बाट भने 5 जना, क्षेत्र नम्बर 2बाट 3 जनाको नाम सिफारिस भएको छ। कांग्रेस सुनसरीका सचिव वीरेन्द्र शाहका अनुसार क्षेत्र नम्बर 3बाट निलम्बित सांसद विजय कुमार गक्षीदारको एकल नाम सिफारिस भएको छ। क्षेत्र नम्बर 4बाट सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको नाम पनि सर्वसम्मत भइसकेको छ। गक्षीदार 2048 साल यता निरन्तर सुनसरी क्षेत्र नम्बर 3बाट चुनाव जितिरहनु भएको छ। कार्की 74 सालको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 4मा झर्नु भएको थियो। अभिनेता तथा निर्माता किरण केसी रातामकैले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फिल्म खेलाउने तयारी गर्नुभएको छ। स्क्रिप्ट लेखन सुरु भएको फिल्मको लागि ओलीलाई दशैंपछि औपचारिक प्रस्ताव गर्ने उहाँले बताउनुभयो। 2 दिनको लागि ओलीलाई छायाङ्कनमा समय माग्ने र पारिश्रमिक 10 लाख रुपियाँ दिने पनि केसीले उल्लेख गर्नुभयो। यो पारिश्रमिक 2 दिनको हो र मैले उहाँका 4-5वटा दृश्य राख्न खोजेको हुँ, उहाँले भन्नुभयो। दशैंपछि औपचारिक रूपमा नै उहाँलाई फिल्म खेल्नका लागि प्रस्ताव गर्नेछु। उहाँले हुन्न पनि भन्न सक्नुहुन्छ, तर उहाँलाई जसरी भए पनि कन्भिन्स गर्छु, केसीले भन्नुभयो। किनभने उहाँलाई हार्मोनियम र गिटार बजाउन आउँछ, जोक्स पनि गर्नुहुन्छ, कलाकारमा हुने गुण सबै उहाँमा छ। पूर्व प्रधानमन्त्रीलाई फिल्म खेलाएर विश्व रेकर्ड राख्ने आफ्नो तयारी रहेको पनि केसीले सुनाउनुभयो। वामदेव गौतम पनि नाच्नुहुन्छ, प्रचण्ड पनि नाच्ने मान्छे हो। नाच्ने नेताले फिल्म खेल्छन् भन्ने म पनि खेलाउन तयार छु। यो मेरो नितान्त व्यक्तिगत रुचि हो, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र महतोले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको मानसिक स्वास्थ्य परीक्षण गर्न माग गर्नुभएको छ। बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्वग्राही ढंगबाट उत्रिनु भएका उहाँले विशेषज्ञ चिकित्सकबाट मानसिक स्वास्थ्य परीक्षण गराउन माग गर्नुभएको हो। उहाँले भन्नुभयो, न्यायालयको बोझ साबित भइसकेका चोलेन्द्रले महाअभियोगमा बयान दिँदै गर्दा पद तथा गोपनीयताको शपथ खाँदाको अवस्थालाई बेवास्ता गर्दै पूर्वाग्राही आवेगमा आएर स्मरण शक्ति गुमाएर चरित्र हत्या गर्ने, कसैको गाली गर्ने, कसैको र कसैको जय जयकार गर्ने गरेकाले पनि कानूनमा भएको व्यवस्था अनुसार विशेषज्ञ चिकित्सकहरूको टोलीबाट मानसिक स्वास्थ्य जाँच गराउन पाउन व्यवस्था छ। त्यही अनुसार नै म समितिको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले राप्रपा अध्यक्ष राजेन्द्र लेङदेलले संसदबाट राजीनामा दिएर सदनको बोझ आफै हटेको टिप्पणी गर्नुभयो।
दक्षिण तथा मध्य एसियाली मामिला ब्युरो हेर्ने कार्यवाहक प्रमुख उपसहायक अमेरिकी विदेश मन्त्री एलिजाबेथ होस्ट नेपाल आउनु भएको छ। होस्ट मंगलबार काठमाडौँ आउनु भएको हो। उहाँको भ्रमण जलवायु परिवर्तनको क्षेत्रमा रहेको समझदारी र साझेदारीमा केन्द्रित हुने काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। भ्रमणका क्रममा उपसहायक मन्त्री होस्ट पहिलो पटक हुन लागेको क्लाइमेट एक्सन च्याम्पियनसिप नेटवर्क सम्मेलनमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। चीनको सिचुआन प्रान्तमा गएको भूकम्पमा परी 65 जनाको मृत्यु भएको छ। चिनिया सरकारी टेलिभिजन सीसीटीभीले 65 जनाको मृत्यु भएको पुष्टि गरेको र करिब 250 जना घाइते भएको जनाएको हो। 12 जना सम्पर्कविहीन भएको समाचारमा उल्लेख छ। सोमबार सिचुआन प्रान्तको राजधानी चेङदुङमा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको एपिसेन्टर चेङदुबाट 226 किलोमिटर दक्षिण पश्चिममा पर्ने पहाडी क्षेत्र लुडिङ भन्ने स्थानमा रहेको चीनको नेटवर्कले जनाएको छ। भूकम्प पछिको प्रकम्पन मंगलबार पनि महसुस भएको छ। भूकम्पका कारण गान्जीमा 37 जना र यान सहरमा 28 जनाको ज्यान गएको समाचार संस्था सिन्हाले जनाएको छ। भूकम्पका कारण बस्तीहरूमा संचार सम्पर्क विच्छेद भएको छ। पहाडी क्षेत्रमा पहिरो गएर पनि सडक अवरुद्ध भएको छ। भारतीय क्रिकेट खेलाडी सुरेश रैनाले सबै खाले क्रिकेट फर्म्याटबाट सन्यासको घोषणा गरेका छन्। यसअगाडि सन् 2021मा पूर्व कप्तान महेन्द्र सिंह धोनीसँगै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका उनले अहिले सबै खाले क्रिकेट फर्म्याटबाट सन्यास घोषणा गरेका हुन्। अब रैनाले इन्डियन प्रिमियर लिग आइपिएल पनि नखेल्ने भएका छन्। गत सिजनमा उनलाई आइपिएलका कुनै पनि टोलीले किनेका थिएनन्। मेरो देश र राज्य युपीको प्रतिनिधित्व गर्न पाउनु मेरो लागि खुसीको कुरा हो। क्रिकेटका सबै फर्म्याटबाट सन्यासको घोषणा गर्न चाहन्छु, रैनाले मंगलबार ट्विटरमा पोस्ट गरेका छन्। रैनाले रोड सेफ्टी सिरिज खेल्ने भएका छन्। म रोड सेफ्टी सिरिज खेल्नेछु। दक्षिण अफ्रिका, श्रीलङ्का र युएईका T20 फ्रेन्चाइजहरूले मलाई सम्पर्क गरेका छन्, तर मैले कुनै पनि निर्णय लिएको छैन, रैनाले दैनिक जागरणसँगको कुराकानीमा भनेका छन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।